स्याबास, यस्तै हो हामीले खोजेको शिक्षा मन्त्री। यस्तै यस्तै साना साना परिवर्तनले नै ठूलो परिवर्तन ल्याउँछ र खुसीपन पनि ल्याउँछ। तपाई हाम्रो हक र हितको लागि हिजो 3वटा निर्देशनहरू दिनुभएछ नवनियुक्त शिक्षा मन्त्रीले। उहाँले गर्नुभएको जुन विषय छ, एउटा नाससँग सम्बन्धित, एउटा हामी शिक्षकहरूको सँग सम्बन्धित र अर्को रहेको छ विद्यार्थी भाइ बहिनीहरूको लागि नयाँ पाठ्यक्रमको बारेमा। जस्ताको तस्तै भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला भन्दै अब लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारीतर्फ।
शिक्षा मन्त्रीले हिजो गरेको भेटघाटमा मुख्य मुख्य निर्देशनहरू यस प्रकार दिनुभएको छ।
पहिलो नम्बरमा नासमा 2 घण्टासम्म छलफल र ल्याबहरू अवलोकन गरियो। 37 करोड बजेटमा 27 करोड रुपियाँ प्रशासनिक र 10 करोड रुपियाँ अनुसन्धान र नवप्रवर्तनमा छुट्याइएको रहेछ। नासलाई उच्च कोटिको अनुसन्धान केन्द्र कसरी बनाउने भन्ने कुराको सुझाव त्यहाँ कार्यरत सबैलाई यही हप्ता भित्र निर्देशन दिएको छु। भवन र ल्याबहरू उच्च कोटिका छन्। भवन र ल्याब अनुसारको उच्च कोटिको काम हुनुपर्ने कुरामा जोड दिए। निर्देशन नम्बर 2, शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा 3 घण्टासम्म छलफल भयो। शिक्षकहरूको दरबन्दी मिलान, विद्यार्थीको संख्या ज्यादै न्यून रहेको, विद्यालयहरू मर्ज कसरी गर्ने, विद्यालयमा योग्य र सक्षम प्राध्यापकको नियुक्ति गर्ने, देशैभरि लागू हुने गरी कार्यविधि बनाउने, अनलाइन सिकाइको लागि डिजिटल शैक्षिक सामग्रीहरू निर्माणमा जोड दिन कार्यक्रम बनाउने। निर्देशन नम्बर 3, पाठ्यक्रम विकास केन्द्रमा 2 घण्टा छलफल भयो। सामुदायिक र संस्थागत विद्यालयको पाठ्यक्रमको विकास गर्दा ज्यादै नै गम्भीर भएर काम गर्नुपर्ने, पाठ्यक्रमको परिमार्जन र अद्यावधिक समयमा गर्ने, मातृभाषाको पाठ्यपुस्तकहरूको विकासमा सहयोग गर्ने, पाठ्यपुस्तकमा नैतिक शिक्षा, व्यावहारिक शिक्षा, इतिहास, संविधान सम्बन्धी ज्ञान दिने कुरालाई उच्च प्राथमिकता दिने निर्देशन दिएको छु। आगामी वर्षदेखि कक्षा 9 र 10 मा 100 नम्बरको कम्प्युटर विषय अनिवार्य गरिने भएकोले सोही अनुसार पाठ्यक्रम विकास गर्न निर्देशन दिएको छु।
हजुर, यो भिडियो पछि तपाईको मनमा कुनै प्रकारको क्वेरी जन्मेको छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट छोड्नु होला। नयाँ आउनुभएको छ सधैँ टप ट्रिक्स, मोटिभेसनल टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नु, छेउमा रहेको बेल आइकनमा प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। साथै तपाई घरमा बसेर नयाँ निमोनिक टेक्निकको शिक्षक लाइसेन्सको क्लास लिन चाहनुहुन्छ भने फी मात्र 500 रुपियाँ लाग्नेछ। 25 घण्टाको लाइभ रेकर्डेड क्लासको लागि यो दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला। म आउनेछु फेरि जोस र जाँगर सहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।